18 गतेदेखि नै जारी 3 दिवसीय बैठक आज सम्पन्न भयो। बैठकले विभिन्न निर्णयहरू गरेका छन्। ती भनेका तपाईलाई सांगठनिक निर्णयको हकमा हामीले आफ्ना सबै स्थानीय तहका अधिवेशनहरू र साथै भारतीय संस्थाका अधिवेशनहरू वैशाख मसान्तभित्र सम्पन्न गर्ने निर्णय गरेका छौँ। दोस्रो भनेको जनतासँग जसपा नेपाल आधारभूत सङ्गठन निर्माणलाई पनि हामीले वैशाखसम्म नै, वैशाख मसान्तसम्म म्याद लम्ब्याएका छौँ। त्यस्तै हामीले साङ्गठनिक निर्णय भनेको यो अधिवेशनहरू समाप्त भइसकेपछि हामीले हुलाकी राजमार्ग, मध्य लोकमार्ग र हिमाली राजमार्ग यो तीनवटामा 100 दिने, 3 महिनासम्म 100 दिने जनतासँग भेटघाट गर्ने अवसरका साथ एउटा रैली जस्तै, अभियान जस्तै हामीले चलाउने निर्णय गरेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नो केबल कार आन्दोलनप्रति जनता समाजवादी पार्टीको ऐक्यबद्धता रहेको कुरो सबैलाई सर्वविदितै छ। त्यो आन्दोलनमा गिरफ्तार भएकाहरूलाई अविलम्ब निशर्त रिहा गरिदिन हुन हामीले सरकारलाई आग्रह गरेका छौँ। त्यस्तै तपाईँलाई घाइते जति सबैलाई, नो केबल कार आन्दोलनका सबै घाइतेलाई निशुल्क उपचारको लागि पनि हामीले आग्रह गरेका छौँ र वार्ता र संवाद मार्फत नो केबल कार आन्दोलनलाई सम्बोधन गर्न हुन सरकारलाई आग्रह गरेका छौँ। त्यस्तै अध्यादेशको बारेमा कुरा गर्ने हो भने जनता समाजवादी पार्टी नेपालको माघ 29 गते संसदीय दलबाट भएको निर्णय अनुसार नै हामीले सोही निर्णय अनुसार फेरि दोहोऱ्याएका छौँ। त्यो भनेको अन्य 5वटा अध्यादेश प्रक्रियामा गएपछि सोही अनुरूप गर्ने, तर भूमि सम्बन्धी अध्यादेश नमान्ने निर्णय गरेका छौँ र सो अध्यादेश सरकारलाई फिर्ता लिन पनि फेरि हामीले आग्रह गरेका छौँ। यो बारेमा हाम्रो धारणा प्रष्ट छ। सरकार भ्रष्टाचार, सुशासन, भ्रष्टाचार अन्त्य, सुशासनको प्रत्याभूति, विकास र संविधान संशोधन, यो चारवटा आधारमा निर्मित यो सरकार अहिले आएर चारवटै मध्ये कहीँ कतै पुग्न सकेन र सरकार असक्षम नै रहेको हाम्रो राजनीतिक प्रतिवेदनले तपाईँलाई घोषित गरेको छ। यद्यपि सरकारमा रहेको हाम्रो समर्थन कायम नै छ, हामीले समर्थन फिर्ता लिने कुनै पनि प्रकारका निर्णय गरेका छैनौँ। र जहाँसम्म सरकारले अध्यादेश ल्याउने कुरो गर्यो, म फेरि दोहोऱ्याउँ, माघ 29 गते जनता समाजवादी पार्टीको संसदीय दलले गरेको निर्णय के थियो भने यो चोर बाटोबाट ल्याइएको उपाय हो। धारा 114 को विपरीत 16-18 दिन मात्र संसदको अधिवेशन बाँकी रहँदा अध्यादेश ल्याइनु अत्यावश्यक थिएन। अधिवेशनबाटै, संसदबाटै, प्रतिनिधि सभाबाटै तपाईँलाई यसलाई विधेयकको रूपमा पनि ल्याउन सकिन्थ्यो, तर पनि ल्याइयो। ल्याइसकेपछि पनि अन्य 5वटा अध्यादेशमाथि हाम्रो खासै विमति छैन। सुधार सम्भव भए त्यतातिर जाउँला, नभए अन्य 5वटा अध्यादेशको पक्षमा जे प्रक्रिया हुन्छ संसदको प्रक्रिया त्यसमा जाने, त्यो भनेको त्यसलाई मान्ने, तर भूमि सम्बन्धी अध्यादेश हामीले नमान्ने र त्यसलाई फिर्ता लिन हामीले सरकारलाई आग्रह।